यहाँहरू सम्पूर्णमा मेरो नमस्कार। आज हामीले पदवर्ग अन्तर्गतको नाम पदको बारेमा जान्न गइरहेका छौँ। नाम भनेको के हो अनि नाम कति प्रकारका हुन्छन् र नामहरू चिन्ने आधारहरू के के हुन् भन्ने बारेमा आजको यस भिडियोमा हामीले जान्नेछौँ। नाम भनेको चाहिँ कुनै व्यक्ति, वस्तु, पदार्थ, समूह वा भाव बुझाउने शब्दलाई नै नाम भनिन्छ, अथवा जसलाई जे भनेर चिनिन्छ त्यो नै नाम हो। अब नामहरू चाहिँ पाँच प्रकारका हुन्छन्। व्यक्तिवाचक नाम, जातिवाचक नाम, समूहवाचक नाम, द्रव्यवाचक नाम अनि भाववाचक नाम। अब व्यक्तिवाचक नाम एक नम्बरमा जाउँ। व्यक्तिवाचक नाम भनेको के हो भन्दा कुनै विशेष व्यक्ति, स्थान, वस्तु आदि बुझाउने नाम शब्दलाई व्यक्तिवाचक नाम भनिन्छ। अब कुनै विशेष यो अरू समूहहरू अथवा जाति विशेषलाई नबुझाएर कुनै एउटा व्यक्ति, कुनै विशेष ठाउँ, कुनै विशेष वस्तु आदिको नाम बुझाउने नामलाई नै व्यक्तिवाचक नाम भनिन्छ। जस्तै मानबहादुर, हरि, पोखरा, नेपाल, लक्ष्मीप्रसाद देवकोटा, कालीगण्डकी, बलभद्र, तीज, सेती, सगरमाथा आदि जस्ता नामहरू व्यक्तिवाचक नाम हुन्। जस्तो कि मानबहादुर भन्दाखेरि एउटा कुनै व्यक्तिको नाम भयो, हरि भन्ने पनि कुनै एउटा व्यक्तिको नाम भयो, पोखरा भन्ने पोखरा एउटा विशेष ठाउँको नाम भयो, त्यसरी नेपाल भन्ने एउटा कुनै देशको नाम भयो, अनि लक्ष्मीप्रसाद देवकोटा भनेको पनि कुनै विशेष व्यक्तिको नाम भयो, कालीगण्डकी भन्दाखेरि एउटा कुनै विशेष नदीको नाम भयो, अनि बलभद्र भन्दाखेरि पनि कुनै व्यक्तिको नाम भयो, अनि त्यसरी तीज भन्दाखेरि कुनै चाडपर्वको विशेष नाम भयो, सेती कुनै नदीको नाम भयो, अनि सगरमाथा कुनै खास हिमालको नाम भयो। यसरी एउटा विशेष व्यक्ति, वस्तु, ठाउँ आदिलाई बुझाउने शब्दलाई नै व्यक्तिवाचक नाम भनिन्छ। अब नम्बर 2 मा चाहिँ जातिवाचक नाम। अब जातिवाचक नाम भनेको कुनै व्यक्ति, वस्तु, ठाउँ, पदार्थ तथा प्राणी वा जीवजन्तु आदिका साझा नामलाई जातिवाचक नाम भनिन्छ। अब व्यक्तिवाचक नाममा चाहिँ कुनै विशेष व्यक्ति, ठाउँ, वस्तुलाई बुझाउने भयो भने जातिवाचक नाममा चाहिँ कुनै व्यक्ति, वस्तु, ठाउँ, पदार्थको साझा नाम बुझाउने नामहरू चाहिँ पर्ने भयो जातिवाचक नाममा। अब जस्तै मान्छे, आमा, शिक्षक, देश, बहिनी, विद्यार्थी, गोरु, किताब, नदी, हिमाल, गाउँ, सहर, कवि, कलम, छाता, पर्व, चरा, नेता, मानिस आदि जस्ता नामहरू चाहिँ जातिवाचक नामहरू हुन्। अब हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अब मान्छे भन्दा बित्तिकै जुन पनि मान्छे हुन सक्ने भयो, आमा भन्दाखेरि पनि जसको पनि आमा हुन सक्ने भयो, जुन आमा पनि हुन सक्ने भयो, त्यसरी नै शिक्षक भन्दाखेरि पनि शिक्षक जो पनि शिक्षक हुन सक्ने भयो। यसरी नै साझा नाम बुझाउने शब्दहरू अथवा नाम शब्दहरू नै जातिवाचक नामहरू हुन्। अब त्यस्तै गरेर अर्को नम्बरमा समूहवाचक नाम, 3 नम्बरमा समूहवाचक नाम हेरौँ। समूहवाचक नाममा चाहिँ कुनै व्यक्ति वा वस्तुको समूहका नाम बुझाउने शब्दलाई समूहवाचक नाम भनिन्छ। अब समूह, अब कसै कुनै व्यक्तिको अथवा वस्तुको समूहहरू बुझाउँदाखेरि समूहवाचक नाम भनिन्छ। जस्तै हुल, भिड, समाज, जनता, सेना, परिवार, जुलुस, वर्ग, बथान, लस्कर, बगाल, बिटो, झुप्पो, मुठो, दर्जन, थुप्रो, गुच्छा, चाङ, रास, झुन्ड आदि जस्ता शब्दहरू जो चाहिँ कुनै मानिसहरूको पनि हुन सक्ने भयो, कुनै जनावरहरूको पनि हुन सक्ने भयो, कुनै वस्तुको पनि हुन सक्ने भयो, जो चाहिँ समूहमा धेरै बुझाउँछ ती नामहरू चाहिँ यो समूहवाचक नाम अन्तर्गत पर्ने भए। त्यसरी नम्बर 4 मा द्रव्यवाचक नाम। द्रव्यवाचक नाम भन्नाले चाहिँ गन्न नसकिने तर नापतौल गर्न सकिने पदार्थका नाम बुझाउने शब्दलाई द्रव्यवाचक नाम भनिन्छ। अब द्रव्यवाचक नाम अन्तर्गत चाहिँ सबै निर्जीव वस्तुहरू पर्दछन्, जस्तै दुध, दही, तेल, नुन, पानी, दाल, काठ, सुन, फलाम, घिउ, चामल, चाँदी अनि हिउँ, माटो अनि मासु, चिया, बादल, कुहिरो, धुवाँ, बाफ आदि जस्ता जति पनि वस्तुहरू छन् जो हामीले प्रयोग गर्ने साधनहरू छन्, वस्तुहरू छन्, दैनिक व्यवहारमा प्रयोग गरिने अथवा नगरिने जो निर्जीव वस्तुहरू छन् यिनीहरू सबै द्रव्यवाचक नाम अन्तर्गत पर्दछन्। त्यसै गरेर नम्बर 5 मा चाहिँ भाववाचक नाम। अब भाववाचक नाममा चाहिँ व्यक्ति वा वस्तुको स्वभाव, अवस्था, गुण, धारणा।
इच्छा आदि अनुभवबाट थाहा पाइने भावात्मक वस्तुका नाम बुझाउने शब्दलाई नै भाववाचक नाम भनिन्छ। अब मान्छेको मनमा उत्पन्न हुने रिस, घृणा, ईर्ष्याहरू भाववाचक नाम अन्तर्गत पर्छन्। जस्तै पाप, धर्म, रिस, साहस, घृणा, इच्छा, सुन्दरता, इमान्दारी, शान्ति, कोलाहल, ज्ञान, विश्वास, शोक, सुख, दुःख, धैर्य, प्रेम, कर्तव्य, बुद्धि, शिक्षा आदि जस्ता शब्दहरू चाहिँ यो भाववाचक नाम अन्तर्गत पर्दछन्, जो चाहिँ मानिसको व्यवहार, स्वभाव, धारणा, इच्छा अथवा गुण आदि बुझाउँछन्। यसरी हामीले नाम भनेको के हो र नामका प्रकारहरू कति छन् भन्ने बारेमा जान्यौँ। नामहरू चाहिँ पाँच प्रकारका हुन्छन्: व्यक्तिवाचक नाम, जातिवाचक नाम, समूहवाचक नाम, द्रव्यवाचक नाम अनि भाववाचक नाम गरेर पाँच प्रकारका छन्। अनि अब यी नामहरूलाई चाहिँ हामीले कसरी पहिचान गर्ने त, पदवर्ग छुट्याउँदाखेरि कसरी चिन्ने त नामलाई भन्ने कुरातिर जाउँ। अब भाववाचक अरू नामभन्दा भाववाचक नामहरू चिन्न अलि गाह्रो पर्ने भएको हुनाले भाववाचक नामलाई चाहिँ चिन्ने केही आधारहरू यहाँ छन्। जस्तै नम्बर कमा ढाँटुमा नु र आई प्रत्यय लागेका शब्दहरू भाववाचक नाम हुन्छन्। जस्तै हिँडाई, बोलाइ, लेखाइ, सुनाइ, पढाइ, पढ्नु, लेख्नु, भन्नु आदि जस्ता शब्दहरू चाहिँ भाववाचक नामहरू हुन्। त्यसरी नम्बर खमा चाहिँ जातिवाचक नामको पछाडि ता, त्व, पना लागेका शब्द भाववाचक नाम हुन्छन्। जस्तै सतीत्व, पशुपना, पशुत्व, मानवता, दानवता, अल्छीपना, मनुष्यत्व आदि जस्ता शब्दहरू जो ता, त्व र पना लागेका छन् यिनीहरू पनि भाववाचक नामहरू हुन्, जो चाहिँ जातिवाचक नामको पछाडि जोडिएर आएका छन्। अनि त्यसै नम्बर गमा चाहिँ विशेषणबाट बन्ने केही नाम शब्दहरू जस्तै गरिबी। अब गरिब भन्ने विशेषण भयो, त्यसमा इ प्रत्यय लगाएर गरिबी भयो। त्यसरी नै नवीनता, सम्पन्नता, जवानी, बुढ्याई, मूर्खता, वीरत्व, गम्भीरता आदि जस्ता शब्दहरू विशेषण शब्दबाट बनेका नाम शब्दहरू हुन्। यिनीहरू पनि भाववाचक नामहरू हुन्छन्। यसरी भाववाचक नाम चिन्ने आधारहरू भए। अब चाहिँ फेरि हामी नामपद छुट्याउँदा ध्यान दिनुपर्ने कुराहरू के के छन् भन्नेतिर लागौँ। नम्बर 1 मा चाहिँ को, कसले र कसलाई भन्ने प्रश्नको जवाफमा आउने सर्वनाम बाहेकका शब्दहरू नाम शब्दहरू हुन्। जस्तै राम, हरि, बुबाले, दाइले, आमालाई, रमिलालाई आदि। जस्तै को भन्दाखेरि राम, हरि, अनि कसले बुबाले, दाइले, आमाले, अनि कसलाई भन्दाखेरि भाइलाई, दिदीलाई, आमालाई, यस्ता शब्दहरू चाहिँ नामपद हुने भए। त्यसरी नै 2 नम्बरमा चाहिँ के, केले र कसलाई भन्ने प्रश्नको जवाफमा आउने सर्वनाम बाहेकका पदहरू जस्तै के भन्दाखेरि ढुङ्गा, माटो, कलम, चामल हुने भयो। केले भन्दाखेरि गाईले, गोरुले हुने भयो। त्यसरी नै केलाई भन्दाखेरि गाईलाई, गोरुलाई, बाँदरलाई अथवा भाइलाई हुने भयो। यसरी के भन्ने प्रश्नको, केले भन्ने प्रश्नको र केलाई भन्ने प्रश्नको उत्तरमा आउने शब्दहरू नामपदहरू हुने भए। त्यसरी नम्बर 3 मा चाहिँ कुन ठाउँ भन्दाखेरि जस्तै कुन ठाउँ भन्ने शब्दमा प्रश्नमा आउने जवाफ जस्तै बुटवल, नेपाल, धरान, विराटनगर, पाल्पा, पोखरा, यिनीहरू चाहिँ सबै के भए त नाम शब्दहरू अथवा नामपदहरू भए। यसरी हामीले चाहिँ के बुझ्नु पर्यो त को, कसले अनि कसलाई भन्ने प्रश्नको उत्तरमा आउने, अनि के, केले र केलाई भन्ने प्रश्नको उत्तरमा आउने, अनि कुन ठाउँ भन्ने प्रश्नको जवाफमा आउने जस्ता शब्दहरू चाहिँ नाम पदहरू हुन्। अनि त्यसरी नै नम्बर 4 मा हरू जोडिएका सर्वनाम बाहेकका शब्दहरू नाम हुन्। जस्तै दाईहरू, चराहरू, विचारहरू, हिमालहरू, यसरी हरू जोडियो भने त्यो सर्वनाम बाहेकका, सर्वनाम होइन, सर्वनाम बाहेकका शब्दहरू नाम पद हुने भए। त्यसरी नै नम्बर 5 मा नु, ता, पन, त्व, पना, आई, आई, अत, अनि, आ, आउट, आवट, ओट, ए, ती आदि प्रत्यय लागेका शब्दहरू पनि नाम शब्दहरू हुन्। जस्तै पढ्नु, लेख्नु, हाँस्नु, सुत्नु, उठ्नु, मानवता, नवीनता, बालापन, चिसोपन, कुमारीत्व, अपनत्व, दायित्व, मिठोपन, पढाइ, लेखाइ, बसाइ, बुढ्याइ, बचत, वचन, चुनाव, लेखनी, बनावट, लेखोट, सौन्दर्य, गति, सजावट आदि जस्ता शब्दहरू जो चाहिँ नु, ता, पन, त्व, पना, I, I अनि अट, अनि, आ, आउ, आओट, ओट, य, ती प्रत्यय लागेका छन्। यी शब्दहरू चाहिँ नाम शब्दहरू हुन् र यी शब्दहरू चाहिँ भाववाचक नामहरू हुन्। माथिका अरू जुन पनि हुन सक्ने भए, जस्तै व्यक्तिवाचक, जातिवाचक, समूहवाचक, द्रव्यवाचक पनि हुने भए भने यिनीहरू चाहिँ भाववाचक नामहरू हुने भए। अब हामीलाई यहाँ प्रश्न आउन सक्छ, यो नु, उठ्नु, सुत्नु भने त फेरि क्रिया पनि हुन्छ भन्ने आउन सक्छ। यस्तोमा चाहिँ जस्तै तिमीले छिट्टै सुत्नुपर्छ, तिमी छिट्टै सुत्नुपर्छ भन्ने वाक्यमा चाहिँ यो सुत्नु भन्ने यहाँनिर क्रिया हो भने, असमापित क्रिया हो भने सुत्नु अघि किताब पढ्नु राम्रो बानी हो भन्यो भने यहाँनिर सुत्नु चाहिँ नामपद हो। यसरी हामीले वाक्यमा कस्तो अवस्थामा प्रयोग भएछ त्यो अवस्था अनुसार हामीले यो नाम हो कि क्रिया हो कि कुन पद हो भन्ने छुट्याउनु पर्छ। यसरी आजको यस भिडियोमा चाहिँ हामीले नाम पदको बारेमा जान्यौँ र पदवर्ग छुट्याउँदाखेरि हामीले नाम कसरी चिन्ने त भन्ने बारेमा पनि जान्यौँ। अब जस्तो कि नाम भनेको के हो, नाम कति प्रकारका हुन्छन् अनि ती नामहरूलाई चाहिँ हामीले कसरी पहिचान गर्ने भन्ने बारेमा चाहिँ जान्यौँ। र आजको यस भिडियोबाट तपाईँहरूले नामको बारेमा बुझ्नुभयो होला भन्ने मैले आशा लिएको छु। अनि तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र आजको लागि भने यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।